बोकेर आएको यहाँ कोही पनि रहेन रहेछ। ए, पानी परेर फुलहरू कति राम्रो फुलिरहेको रहेछ। घरमा को छ? मम्मी, मम्मी, छोरी आएको थाहा छैन?
को हौ? को? आफै नभनी आएको।
नभनी आएको?
आफै।
लिन आउनु पर्दैन मलाई?
ल, किन भन्यौ न त अनि? हामी मेरो छोरी पो आएछ त पर।
आऊ।
किन नभनी आएको?
Hello everyone, welcome back to my new day new vlog. आज चाहिँ म यहाँ काठमाडौँको बसाइबाट चाहिँ म खोटाङ जाँदैछु होइन। अहिले चाहिँ बिहानको 3:30 बजिरहेको छ। ड्राइभरले चाहिँ एकदमै छिटो बोलायो कि, अनि हामी निन्द्राकै सुरमा हिँड्दैछौँ। सुतेको पनि छैन भन्दा पनि हुन्छ होइन। मेरो भाइहरू चाहिँ यहाँनिर सामान पुऱ्याउनलाई जानु लागेको छ। मेरो भाइहरू बिचरा, मेरो बुवाहरू कोही पनि सुतेको छैन, बहिनीहरू पनि सुतेको छैन। नानालाई पुऱ्याउन एक्साइटेड भइरहेको छ होइन। अब हामी जानु।
छुट्टी छोटो छ, जनवरी फेब्रुअरी मार्च अप्रिल छुट्टी छोटो छ। है।
मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ।
लु नाना, भ्लग इन्ड जाऊँ।
नानालाई बिदा गर्न यिनीहरू यस्तो धेरै खुसी भइरहेको छ काठमाडौँबाट होइन। काठमाडौँको महँगीबाट गाउँमा जान्छ नाना भनेर होला यिनीहरू होइन, यस्तो एक्साइटेड।
यो धेरै खुसी भएको होइन कि कति बेला पठाएर सुतौँ भन्ने चाहिँ चाहना हो।
लो लो लो, उ त्यो झोला बोक्न अर्को जेब्राको अर्को zebra.
ए नाना, नाना, मेरो चाहिँ Video बनाउनु न। I miss you Nana.
Don't make too much drama.
आँसु खोइ आँसु?
Where is your
Where is your आँसु?
ल झोला बोक्ने कुद्ने, उद्यो उद्यो,
यो चाहिँ
के अरे सोल्टी?
झोला बोक्ने कुद्ने। ल नाना त आज पाहुना हो।
नाना त पाउन हो।
जस सोल्टी सोल्टिनाको भाइब चाहिँ मिल्दो रहेछ यहाँनिर।
एकदम हो नि।
बुहारीले बोक्नु सक्दैन त्यो हल्का हल्का दिएन।
म चाहिँ कुन बोक्नु?
त्यो बोक तिमी ठुलो ज्यानको मान्छे।
अरू केही सामानहरू हेर्नु।
यति नै हो।
सानो ज्यानको मान्छे।
चार्जरहरू हाल्यो नि होइन? हाल्यो। ओके, मेरो कान्छा भाइ से नानालाई आज घर पुऱ्याउँदैछ, घर पुऱ्याउँदैछ होइन, गाडीमा पुऱ्याउँदैछ सामानहरू बोकेर लाउरे यता पऱ्यो होइन। ऊ त पुरै टोपी ढल्काएरै हिँड्नु पऱ्यो अरे होइन। उसलाई चाहिँ एकदमै सोखिन के गाइस, अब के भन्नु होइन। रातको 3:30 बजी भए पनि उसलाई त्यो टोपी कसले देख्ने कुनै थाहा छैन। सोल्टिनीहरूले त होला। पानी पर्दैछ,
छैन, शीतल हुन्छ झन्।
झोला बोकेर सबैजना बिदाइ हुँदैछ। जस यतिकै
गेट चाहिँ तानिदिनु।
गेट तानिदिन्छु।
अर्कोपट्टि, अर्कोपट्टि हौ।
कता?
यहाँ।
यता तान्नु भनेको रहेछ। ड्राइभरले इन्फर्म गर्छ। ड्राइभरले भनिसकेपछि ड्राइभर उनीहरू त ऊ नाच्नु थाल्यो, के गर्नु बहिनी। नाना झोला छुट्याए, अब म नपुर्याउनु भयो खोटाङ, अब के गर्नु म?
नाना यो भरे यो उयो गर्नुपर्छ।
कोसेली त सबै देखिने भयो। बानौँ न, बानौँ बानौँ।
बानुम त यहाँ हो।
यस्तो गरौँ न, यस्तो गरौँ होइन,
अनि यहाँ तल गाडीमा, गाडीमा, गाडीमा यहीँ यस्तो गरौँ।
यहाँनिर यस्तो गरौँ होइन, यहीँ बानौँ न। त्यस्तरी होइन, त्यस्तरी बानेर हुँदैन के,
ढङ्ग मोरो।
कसो गरौँ? काखमा बोक्ने अब त्यो दुई।
योमा बेबीले बोक्नुहुन्छ नि। म त यो बोक्छु।
तिमी अग्लो छौ, तिमी ठुलो ज्यान, बुनेलाई गाह्रो हुन्छ के, काखमा हालेर।
म त सक्दिनँ यार, म त ठुलो भएर मात्र हो।
खोइ यो बोक।
इस, म नानाको सर्भेन्ट। ब्याग बोक्दैछु म।
म त केही बोक्नु नपर्ने भयो।
मैले ब्याग बोकेँ है नानाको गाई। नानाको ब्याग बोक्दैछु है 10 किलोको।
कसम यत्रो धेरै बहिनी भाइ बहिनीहरूसँग म चाहिँ जाँदैछु अब यहाँ तल पारसम्म होइन। यहाँ गाडीहरू आइसक्यो नि त हाम्रो, वेटिङमा छ। अनि पुरै बिचराहरू सुत्नु पनि पाएको छैन, उनीहरू क्लास जानुपर्छ भोलि बिहानै। मेरो लागि भनेर नसुती नसुती भारी बोक्दैछ। हिँड के भन्नु,
हेर्नु न, हिँड्नु हिँड्नु न, तपाईँसँग एकछिन भ्लगमा कति आउनु, मलाई वाक्क लागिसक्यो भ्लगमा आउँदा। नसुत न नाना।
भाइहरू सामान बोकेर कुद्दैछ। पानी पनि परिरहेको छ सिमसिम सिमसिम होइन। सामान त चिनिन्छ। बाई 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 गाइसहरू, बाई बाई। अब यहाँ चाहिँ फ्रेस फ्रेस आँप पाउँदो रहेछ साथीहरू होइन। हामी चाहिँ आँप लिँदैछौँ।
नेने पाएकै दाजु।
कति भयो मेरो?
यो दुई भयो, यो दुई, चार। आज यो जोख्नै बाँकी छ।
ठाउँ हेर्नुहोस्, दामी छ भ्यूहरू है। यहाँनिर चाहिँ यतै फलेको आँपहरू बेच्नु हुँदो रहेछ क्या। मैले चाहिँ आँप खाँदैछु।
कति भयो त?
कति रुपियाँ भएको? अब चाहिँ हामी घुर्मी आइपुग्न लाग्यो साथीहरू। घुर्मी यही चाहिँ पुग्यो। अब खाना खान लागेको घुर्मीमा। के हो, खाना खाइदिउँ ल साथीहरू। म चाहिँ माछा र भात खान लागेको। यहाँनिर चाहिँ माछा र भात एकदम मिठो लाग्छ मलाई, त्यही भएर। चिसो पानी छ भने दिनु न मलाई एउटा। दाल पनि दामी रहेछ। भातमा हाल्नु अहिले। हामी चाहिँ घुर्मीबाट खाना साना खाइवरी हिँड्यो है साथीहरू। अब चाहिँ लाग्यो। यो चाहिँ जयरामको पुलै साथीहरू। अब हामी जयराम साइड पुग्यौँ। अब पुल तरेर जानुपर्छ। हलेसी आइयो साथीहरू। खोर्सानीहरू बेच्न आएको हेर्नु, केराहरू। यताको भ्यूहरू हेर्नु है गाइस, कस्तो दामी।
कटारीमा लकडाउनमा एक महिना मात्रै काम गरेको, लकडाउन गरेको।
घर हेर्नु, घर ठाउँ हेर्नु कस्तो दामी। हाम्रो गाउँ चाहिँ यस्तो पहाड, यो चाहिँ हाम्रो पहाड हो। This is my village Lakabari. Oh my God, कस्तो दामी के भ्यूहरू त। गाउँघर भने गाउँघर हुन्छ साथीहरू, परै दामी, अब परै रमाइलो। अहिले हामी चाहिँ आइपुग्यौँ। अब यहाँ अटोमा जानु लागेको म, सामानहरू हाल्नु। मेरो त पोका त पाउनु।
तिनवटा छ है।
हजुर
त्यो बोरी त होइन तपाईँको।
पर्खिनु ल। Thank you so much, bye bye.
फेरि जाने बेला पनि सम्झिनु पऱ्यो नि।
हस्, म तपाईँलाई नि फोन गर्छु, दिनेश भाइलाई नि गर्ने हो।
दिनेशलाई भन्दा नि हो।
अँ, उसैलाई भन्ने हो। मेरो चाहिँ कसैले कसैले यसरी रिजर्भ गरेर जानु। कसरी खोल्ने हो यो?
दुई पोका त मैले चलाएँ।
कता बस्नु म? त्यसो अन्डाको क्यारेट घन्टा लाग्छ अरे गाइस। हामी चाहिँ गएको, अब हिँडेको। उहाँ दाजुले हामीलाई पुऱ्याइदिनुहुन्छ। दिक्तेल चाहिँ हो होइन, तर स्टार्टिङ मात्रै हो। म चाहिँ बाहिरबाट आइहालेँ होइन उता। गाइस आउनु चाहिँ छिटै आइसक्यौँ हामी, तर अब 1 घन्टा लाग्छ भन्ने हुन्छ। अलिक पानी पनि परिरहेको छ यहाँनिर चाहिँ, कच्ची रोड छ नि त हाम्रो घर जाने।
अनि यतापट्टि चाहिँ अनि त्यही भएर अलिक टाइम लाग्छ होला। म चाहिँ टक्कसँगले जाँदैछु ल। साथीहरू घर्ल्याङ घर्ल्याङ हुन्छ क्या, ओभर हल्लिँदो रहेछ। मेरो यो कस्तो राम्रो झोला थियो, कस्तो महँगो परेको, रिबुकको ओरिजिनल, यो कस्तो फोहोरै फोहोर भएछ, हेर्नै नआउने भएछ। त्यहाँ छोडिदिनु, आउनुहोस्, पर्खिनुहोस् ल। ऊ पनि हो,
हजुर गइरहेछ।
बाई गरिदिनुहोस्। अहो, बुनुलाई पो भेटेर स्कुलबाट आउँदो रहेछ एकजना पनि। ल आउनुहोस्, बस्नुहोस् यहाँ मेरो काखमा ल।
रुमीमा
सुङ्नीमा राई रुङ्गीमा।
रुमीमा
ए कतिमा पढ्नुहुन्छ?
एलकेजी होइन, एलकेजी।
युकेजी एलकेजी? अप्ठ्यारो भयो अलिक माथि आउनु। अनि तिमी कोसँग आउँछौ स्कुलबाट चाहिँ? एक्लै
साथी उनी आरसिया साथी।
साथीसँग आउँछौ? अहिले उसको साथीको मम्मीले ल्याइदिएको तिमीलाई? ए एकजना बुने स्कुलबाट आउँदो रहेछ। यो नानीलाई पनि हामी लगेर जाँदैछौँ। घर चिन्छौ नि? चिन्छौ? त्यत्रो सानो नानी कसरी हिँड्छ? कति वर्ष पुग्यौ?
6 वर्ष।
6 वर्ष? त्यत्रो टाढो स्कुल हिँडेर जान्छौ तिमी 6 वर्षको मान्छे? दिक्तेल? आमा
होइन,
कहाँनिर स्कुल? भिडियो बनाऊँ ल, हामी भिडियो बनाऊँ ल। हाई गाइज भन न, हाई गर न, कस्तो हल्लिँदो रहेछ। हाई गाइज भन न, कस्तो क्युट बुनु रहेछ। तिमी जस्तो छ नि मेरो पनि बेबी, मेरो पनि छोरा छ नि, तिमी भन्दा अलिक ठुलो छ, ऊ 1मा पढ्छ। कति राम्रो नि हौ।
एलकेजी अनि युकेजी वान क्लास पढ्छु फेरि।
हँ?
त्यही युकेजी एलकेजी सकेर युकेजी अनि वान क्लासमा।
ए तिमी अहिले एलकेजीमा होइन त? अब युकेजीमा जान्छौ अनि त्यो पछाडि 1मा जान्छौ नि? के खायौ खाजा?
खाजा चिउरा मात्र हो।
के खायौ?
चिउरा।
चिउरा? ए चिउरा कस्तो, भुटेको चिउरा कि नभुटेको?
भुटेको।
भुटेको? ए चिउरा मात्र खायौ?
नुन लगाएको छ।
हँ?
नुन लगाएको छ।
के हालेको?
नुन।
हँ?
नुन।
नुन?
नुन भनेको।
नुन हालेर? नुन हालेको चिउरा खाएको? ए घर त चिन्छौ नि होइन त? बेबी के खानु दिने हामीलाई तिम्रो घरमा? खानु दिने के?
दिने चाउचाउ छ।
चाउचाउ दिने?
दुईवटा मात्र छ।
दुईवटा मात्रै छ?
अनि खाजा भोलिको लागि खाजा लाग्नु नि त।
भोलिको लागि खाजा लाग्ने? ए चाउचाउ पकाएर दिने तिमीले हामीलाई?
होइन, मोमो दिन्छ।
मम्मीले? ए बेबीको घर यता अरे।
यहाँ
खोइ तिम्रो घर कोही पनि छैन त? उयो तलको घर हो तिम्रो?
यही हो।
ए यही हो। ए हामी यहीँ रोकिदिन्छौँ ल। पर्ख त, पर्ख है एकछिन ल, उहाँहरूले रोक्नुहुन्छ नि। तिमी बिस्तारै तल झर ल पहिला, अनि म तिमीलाई झोला दिन्छु ल।
यस्तै भएपछि हुन्छ नि त।
हजुर
यता उता कि त्यति भयो।
बोक्नुहोस् त, यो उमा लाउनुहोस् पहिला। एकछिन पर्खिनु ल, म तपाईँलाई आँप दिन्छु ल, एउटा आँप दिन्छु ल, लिनुहोस्।
ल नानालाई नमस्ते,
राम्ररी जानुहोस् ल, बाई बाई, thank you भन, नमस्ते गरे खै, नमस्ते।
नानालाई नमस्ते भन्नु,
ल ल जानुहोस् जानुहोस्, त्यो धोएर खानुहोस् ल।
नमस्ते नाना भन्नु।
गयो, उसको घर रहेछ त्यहाँ, भाग्यो भने त।
बाटो
गएको गएकै गएको गएकै छौँ हामी चाहिँ राम्राङ सिरिस गाउँ। गोर्खामा त सबै मान्छेहरू बिजी भएर होला होइन, आफ्नो आफ्नो मेलो पाततिर पानी परेर। आमामा उचालेर पछार्छ त न त हजुर।
यो बिस्तारै कुदाउँदाखेरि यो चिप्लोमा फेरि गाडी लोक्नु जान्छ,
घरिघरि त घच्चा घच्चा ढाडै पड्केला जस्तो हुँदो रहेछ, सड्केला जस्तो। बाटै त्यस्तो छ है, फेरि हाम्रो बाटो राम्रो छैन नि त।
बाटै त्यस्तो छ।
ला
बाटो त अगाडोमा
गाउँमा त पानी के छ यस्तो बर्खा लागेर सबै काममा बिजी होइन, घरमा सबै बिजीको बिजी, मेलो पातिर मलाई लिन आउने मान्छे नभएर म चाहिँ डाइरेक्ट हिँडेको, दुःख पनि दिनु भएन नि त होइन बर्खाको बेलामा।
ए यस्तै हो। अनि भएन भएन।
हजुर, परदेशबाट आइयो बर्खाको बेलामा, साह्रो गाह्रो पऱ्यो गाइसहरू, गाह्रो पऱ्यो गाह्रो पऱ्यो। ए नि ले हाम्रो बाजेको यहाँ पनि छ ठाटी चौतारा। ऊ गाउँ चाहिँ त्यही है गाइस।
यो हो ए अस्तिको मान्छे त।
हजुर, अनि भ्यू हेर्नु कस्तो दामी दामी आएर सामानहरू यहाँ यार। यसरी बोकेर गाडी आएन, गाडी नआएपछि त्यो बिचरा ड्राइभर दाजुले यहाँसम्म झोला परबाट बोकेर यहाँसम्म ल्याएर छोडिजानु भयो। घरको मान्छेहरूलाई कोही कन्ट्याक्टमै नम्बरै लाग्दैन, फोन पनि लाग्दैन, नम्बर पनि लाग्दैन, अनलाइन पनि देख्दैन। म त के गर्नु गर्नु, म त अब यहीँ मस्त बस्ने हो, कसैले खाने हो, बस्ने आफै, कसैले वास्ता छैन मेरो त यार। कसैले फोनै उठाउँदैन भने फोनै उठाउँदैन। बाजे बोजू बाजेहरूको घर छ यहाँनिर। अब यत्रो दुई दुईवटा छ कि फेरि यहाँ टाउकोमा कसरी लानु क्या मैले चाहिँ। पानी परेर यस्तो बिजोग भएको छ मेरो हालत। यहाँनिर सामान घर त आइपुग्यो, सामानहरू बल्ल बल्ल ओसार्दै घिसार्दै घिसार्दै लिएर आएँ होइन गाई। यो पनि चेन पनि बिग्रियो, यता तान्दाखेरि यो पनि बिग्रियो, यता र उता तान्दा दुईवटा झोला, यहाँनिर फेरि यत्रो मेरो झोला होइन बोकेर आएको। यहाँ कोही पनि रहेन रहेछ। ए पानी परेर फुलहरू कति राम्रो फुलिरहेको रहेछ। घरमा को छ? मम्मी, मम्मी छोरी आएको थाहा छैन?
को हौ? को? आफै नभने आएको।
नभनी आएको, लिन आउनु पर्दैन मलाई?
आफै ल किन भन्यौ न त नि? आमी मेरो छोरी पो आएछ त बरा, किन नभनी आएको?
आऊ के नमस्कार।
आमै ल ल भाग्यमानी भाग्यमानी मेरो छोरी, आमै मेरो छोरी होइन भन्नु पर्दैन त।
यस्तो बिजोग भएर आएँ म गाई होइन, यस्तो पानी परेको बेला।
ल थाहै नदिएको छ हेर।
यो राख्नु त,
आमै यत्रो भारी ल्याएको अरे के के हो त्यो त्यस्तो त्यस्तो त्यस्तो?
कसैले पात कसैले पात, बल्ल बल्ल आइयो।
राम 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 राम। होइन फोन गर्नुपर्छ नि।
फोन गरेको उठाउनु पऱ्यो नि, लाग्नु पऱ्यो नि, तपाईँहरूको फोनै लाग्दैन।
अरे
बिहाल भएर आइपुगेँ गाई है म चाहिँ यति बेला। अब चाहिँ म यहाँ आएँ। घरमा कोही छैन?
सबै मेलो गएको छ, कोही छैन घरमा, सबै मेलो गएको छ।
अब बर्खाको बेला यस्तै हो, अब चित्त दुखाउनु भएन है, सबै मेलो गएको रहेछ।
पानी परेको परेकै छ, सबै मेलो गएको छ, कोही छैन घरमा। ए
ल यो सामानहरू भित्र राखौँ।
ल यत्रो सामान चाहिँ के के ल्याएको तपाईँ यो?
उतै यो केही पनि होइन। यहाँ झोलाको आमा घिसार्नुपर्छ।
राम राम अरे
झोलाको ऊ पनि छैन, जैना छैन, टुट्यो,
आमै लु आऊ आऊ बडा भित्रै आयो।
भित्दै त आयो त।
आमै लौ आऊ आऊ भित्र भित्र आऊ नि आऊ। ए म त सुतिरहन्छु को भुइँमा सिरक परेर। होइन मम्मी भन्छ,
मेरो झोला कहाँ फाल्दैन, फोहोरमा नफाल्नु न।
मम्मी भन्छ।
आमा
ऐ ल यहाँ म त सुति पो राखेको तपाईँ यहाँ सुतेको सिरक परेर
सुत्नु सुत्नु, झोला यहाँ राख्नु पऱ्यो। ए निलैले के भनेर घरमा त कोही पनि रहेन रहेछ, मालमाता रहेछ, सुनसान रहेछ, अग्लो सग्लो लगाइरहेको रहेछ।
कोही छैन। अँ अग्लो लाएर सुतेको म त।
म त बाहिर बस्ने, आउनु बाहिर बाहिर बस्ने हो।
ए
घरबेटीहरूको इन्तजार गर्छु म। दिदीहरू हुनुहुन्छ, फुपूहरू मेलो जानुभएको छ।
पानी परेको परेको
लास्टै बिजोग भएर आइपुग्यो गाइस, के गर्नु। आन्टीले जाँड छानेर ल्याउँदै हुनुहुन्छ।
अब जाँड छान्छु, भित्र छ जाँड, यहाँ छेप्दिनु गएको। आइ
यस्तो मोटी हुनुहुन्छ मेरो मम्मी है, आफ्नो अलिक सन्चो हुनुहुन्न क्या, धेरै वेट बेसी भएर एक्सर्साइज तर हुँदैछ हाम्रो मम्मीको। छोरी आएको आमा मम्मी चिसो जाँड छानेर खा खाऊ खाऊ शीतल हुन्छ भन्नुभयो होइन। म पनि के कम यत्रो वर्ष नखाएर यहाँ हर्र भएको कोदोको जाँड पाएपछि खान्न होला त म गाइस, थोरै त खान्छु ल। फेरि जड्यानी रहेछ नभन्नु ल, मलाई कस्तो गाउँको याद आएको थियो क्या त्यो विदेशमा बस्दा त्यो हर्र हुँदाखेरि होइन। अन्त पछाडि अनि अहिले चाहिँ म यहाँ हेरेको छु नि त, खाइदिउँ न त होइन। ओहो छान्ने तरिका यस्तो हुन्छ, भुइँमा ड्याममा बसेर हाम्रो मम्मीले जाँड कोदोको जाँड सुई सुई छान्ने हुनुहुन्छ।
छिप्पिएको रहेछ,
मलाई पातलो बनाउने अलिकति मात्रै खाने। खाएर छोरी माच्छा
निघाएर निघार्छ।
माच्छा ल।
5 मिनट भइसकेको रहेछ पकाएको।
अब जाँड गजबको छ है, सिसी दामी छ, सिसी।
कडा है।
कडा म त पातलो मनपर्छ क्या, म कडा खान माथि हाल्छ नि, दामी रहेछ यार। ढुक ढुक खानु चाहिँ म यस्तो तिर्खा लागिरहेछ है। यो चाहिँ कोदोको जुस ल गाइस, माछा मलाई एकछिन खाने। यहाँको वेदरहरू कस्तो दामी छ। मुन्टा इस्कुसको मुन्टा हेर्नुहोस् है गाइस, कति धेरै ट्याक्कसँगले म सामान अब सन्तानहरू त धेरै छन्, अब सबैलाई नपाए पनि यसो कोसिलहरू लिएर जानु पर्यो, यता र उता बनाउनु पर्यो। म पार्सल देखाउँदिनँ होइन, अरू चक्लेटहरू साथीहरूले पठाएको, अनि मैले ल्याएको प्राइभेट साथीहरूले चक्लेट ल्याएको त मैले छोरालाई दिइसकेँ नि त। अनि मैले ल्याएको सामान चाहिँ म कसैलाई पनि देखाउँदिनँ, मैले छुट्टो छुट्टो दिन्छु होइन। यो चाहिँ किन देखाएको भने यो चाहिँ स्पेसल मेरो साथीले मेरो मम्मीको लागि पठाइदिएको कि यो ब्याग, अनि मम्मीले लगिदियो भनेर। अनि है सोनीलाई thank you so much.
ए यता पनि देखाऊ।
अनि मम्मीले के भन्न चाहनुहुन्छ?
ल thank you so much नानी, सधैँभरि हाँसी खुसी बस, सन्चो सुबिस्ता बस नानी है।
हस्तान्तर गरिसके,
धन्यवाद तिमीलाई धेरै धेरै। राम्रो ब्याग पठाइदिनु भएछ बडा, कस्तो मन पर्यो, कस्तो दामी ओरिजिनल हो नि त नि, दामी रहेछ।
मन पर्यो? मन पर्यो है, सुतीलाई मन परिहाल्छ नि, ओरिजिनल। त्यहीभित्र चाहिँ फेरि मेरो गिफ्ट छ है तपाईँको,
ए ए यो तिम्रो दिएको चाहिँ ए ल ल धन्यवाद। राम्रो बिग्रियो रहेछ, कस्तो मन पर्यो।
ल राख्नु।
ल
गाइसहरू होइन, अरू चाहिँ म देखाउँदिनँ, मैले ल्याएको कोसेलीहरू चाहिँ होइन, त्यो चाहिँ मेरो साथीले दिएको भएर मात्रै गरेँ। म चाहिँ देखाउनु मन लाग्दैन कि, अलिक लाज लाग्छ कि मलाई कोसेलीहरू होइन देखाउनुलाई, खासै ल्याएको पनि हुँदैन नि त, अब त्यही फ्यामिलीमा हल्का फुल्का हुन्छ होइन, त्यति मात्र हो।
यत्रो भुइँभरि छ, भुइँभरि छ।
Okay, thank you so much everyone होइन। म चाहिँ आइपुगेँ, घरमा आइपुगेँ। आजको भ्लग चाहिँ धेरै लामो हुन्छ जस्तो लाग्यो, मैले बाहिर उता काठमाडौँबाटै बनाउन आएको छु नि त। अनि त्यसको नेक्स्ट पार्ट चाहिँ म अर्कोचोटि ल्याउने छु। अहिलेलाई चाहिँ यो गिफ्ट हस्तान्तरण गरेर बिदा हुन चाहन्छु। ल हिँडेको हामी, मेरो कान्छो भाइ आएछ मन्दिर, बाबाको घर हाम्रो चाहिँ यो चाहिँ मामा घर हो नि त। ओइ भेडा त यता आइरहेछ फेरि, फुल त धस्तो पारेछ यसले त फेरि, के गर्नु र भेडा? आम्मामामामा फुल त धस्तै पारेछ नि। हेर्न यहाँ कहाँबाट आएको यो भेडाहरू त फेरि के गर्नु र भगवान्। ऐ जा न जा, के भन्छ यसलाई? खोइ यसलाई हान्दैन, भित्र कहाँ छ यसको खोर?
फोहोर उता पर रहेछ कि, अनि फेरि यहीँ बस्छ।
के गर्ने?
खोइ यो गरिदिनु त एकचोटि म बाँधिदिन्छु।
यहाँ राख्न, यहाँ राख। आमा फुलबारी यस्तो बनाएर राखिरहेको छ। यो चाहिँ मेरो मामा घर है, कान्छा भाइ लिन आइरहेको थिएँ यहाँ। हाम्रो मामाहरूको सबै भेडा त आइपुगेछ, मान्छेहरू कोही पनि छैन फेरि, के गर्नु र, कहाँ लगेर थुन्नु पर्ने पनि थाहा छैन। धस्तै पारेछ पार्नु पनि, फुल त झारजिरी पारेछ अरे खाएर। ल कान्छा यति थुनिदिउँ ल, अनि जाऊँ। भान्जी नाना आएको बेला यहाँ तिमीहरूलाई पनि आउनु पर्ने। जा जा जा, खोर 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 खोर। यो भेडालाई त एउटा त बनाएर खानु पर्ला जस्तो छ। कहाँ गयो दुइटा चाहिँ? फुलहरू यहाँ सबै खाइदिएछ ड्यामडुम। पातहरू त सबै खाइदिएछ फुल। साइला हिँड दाइको बिहे। यो चाहिँ मेरो घरै। बाजे बाजेलाई भेटेर आएँ, मैले भिडियो बनाउनु बिर्सेछु। दाइ र बाजेको बिहे काँचै राखेको, किन राखेको?
होइन, आयु बढोस् भनेर।
आयो एउटा घरमा कोही पनि छैन। मम्मी खै बाबा? काँक्रा हेर्नु, यहाँ काँक्रा खोलिरहेको छ। काँक्रा गाइस, यस्तो काँक्राहरू फुल्छ हाम्रोमा। दामी रहेछ ढोल पनि। कसको ढोल हो यो? आमा बजाउने घर। मम्मी यहाँ भाँडा माझ्दै हुनुहुन्छ। यसो हाम्रो घर। आयो। ओहो, हाम्रो फुपैले तित्ते बनाउँदै हुन्छ, तित्ते। गाइजहरूलाई थाहा छ यो तित्ते भनेको?
अब यो नकालो परेको
तित्ते मेरो फुपै यता हुनुहुन्छ, यता चुप्पा हुनुहुन्छ। तित्ते त फेरि खतरा हो नि। दिगु यो चाहिँ हाम्रो टक्कसँगले होइन वाचिपा पनि भन्छ तित्ते।
बनाइरहेको छु।
पाक्दैछ ल गाइसहरू टक्क। हामी चाहिँ यहाँनिर टक्कसँगले वाचिपा खानु लागिरहेको साथीहरू होइन। वाचिपा भनेको तपाईँहरूलाई थाहा छैन होला, हामीलाई चाहिँ थाहा छ। सबैलाई ठिक्क ठिक्क पसिनो धेरै हुन्छ होला। ओ my God, मलाई थाहा थियो कि फुपूले मलाई यति धेरै दिनुभएको छ भनेर अरे क्या।
त्यो मुढा त्यसले ल्याउनु।
अझै म चाहिँ फेरि सौमा परेँ क्या हो।
अब बाबा उ त्यो मुढा देऊ त नानालाई।
ओ यहाँ छ, अँ छ कि अर्को कान्छा कान्छा मुढा छ।
त्यहाँ छ मुढा। ए परेछ
ओ my God, हामी खायौँ ल। मम्मी पनि खाँदै हुनुहुन्छ।
उ त्यो चम्ची ल्याउनुहोस् त।
हामी वाचिपा खाँदैछौँ, वाचिपा
वाची यस्तो मात्रै बनाएछ नि बडाहरूले आएर बनाएछ।
कस्तो दामी। फुपूले अहिले बनाउनु होइन,
म त माथि बसेको
कस्तो दामी हुन्छ वाचिपा।
ठुलो भएपछि रक्सी लाग्छ।
दिदी।
ए आएछ दाजु पनि। ल अब।